कसैलाई भोलि गाह्रो पर्छ सहायता गर्ने। जस्तो आज हामीले पास्टर बिना खड्काजीको भेटी उठायौँ, हामी थोरै मात्र भेटी हुँदा हुँदै लगभग 3000 उठेछ कि। अब हेर्नुहोस् त, यस्तो यस्तो कुनै बेला थोरैले पनि गाह्रो परेको हुन्छ परमेश्वरका जनलाई, हामीले सक्दो मात्र सहायता गऱ्यो भने पनि ठुलो राहत हुन्छ भन्ने उद्देश्यले हामीले यो फेलोसिपले सुरुदेखि यसरी भेटी उठाउँदै दिने, कसै कुनै बेला मण्डली निर्माणको लागि, कुनै बेला कसैको बच्चाहरूलाई पढाउनलाई फिसै नभएको बेला गाह्रो परेको कुरा राख्ने, अनि त्यो बेला हामीले यसरी सहायता गर्दै गर्दै यो सङ्गति यहाँसम्म पुग्यो। अनि प्लस आज चाहिँ के भएछ भने हाम्रो जयमसी टिभीको पनि दोस्रो वार्षिकोत्सव परेछ, 2 वर्ष पुरा भयो। अनि यो जयमसी टिभीले पनि छोटो समयमा धेरै आशिष पायो। अनि अगाडि हाम्रो पास्टरजीले भनिहाल्नुभयो, गुरुआमाले नि भन्नुभयो, कतिजना अब यो युट्युबमा यो के वचन आशिष बोलिदिन्छु भन्दा पनि बोल्दैन पर्दैन पर्दैन भन्न थाले कि। अनि मैले भने होइन, अहिले त यो सोसल मिडियाको जमानामा कसैले वचन बोलिदिन्छु भने त हाम्रै लागि आशिष हो, उनीहरूको लागि आशिष हो, यो त ठाउँ दिनुपर्छ भनेर हामीले यो जयमसी टिभी सुरु गऱ्यौँ। अनि नभन्दै यो के अरे 2 वर्षमा हाम्रो चाहिँ 45,600 सब्सक्राइबर भयो, 73 लाखभन्दा बढी मान्छेले हेरे है। र अझै पनि धेरैजना आशिष पाएर आशिषित भएका घटनाहरू थुप्रै देश विदेशबाट आएका छन्। अनि मलाई कतिजनाले फोन गर्छन्, ल है यो जयमसी टिभी बन्द नगर्नु, यसमा आशिष गएहरू वचनहरू हाम्रो राख्नु भएको छ, राख्न अझै राख्नु, हामी पनि तपाईँको लागि प्रार्थना गर्छौँ भनेर उनीहरूले के अरे धेरै खुसीको कुरा प्रकट गर्छन्। अनि यो जयमसी टिभीले गर्दा धेरैजनाहरूलाई धेरैले चिने पनि है, एक किसिमले भन्ने हो भने यो सोसल मिडिया युट्युबको भाषामा भाइरल भयो भनौँ न। जस्तो कि हाम्रो मरियम राई दिदी, अनि हाम्रो सारा गुरुआमा, अनि गुरुबा हाम्रो कोविदन गुरुबा, अनि त्यसै गरी हाम्रो तारा राई, अनि यो सिमोन टमाटा, थुप्रै परमेश्वरका जनहरू धेरैले चिन्न पाए, धेरैजना उनीहरूको लाइफबाट आशिषित भए। अनि तसर्थ अहिले हामीले यो सेवालाई अझ राम्रो प्रकारले अझै व्यवस्थित गर्न खोजिराखेका छौँ। तपाईँहरू प्रार्थना गरिदिनुहोस्। आज आउनुभयो यस्तो गाह्रो साह्रो बेलामा पनि म धन्यवाद दिन चाहन्छु। र यो जयमसी टिभीमा अझै केही सुधार गर्नुपर्ने छ भने पनि भन्नुहोला होइन। र अब तर कतिजनाले फेरि सुधार गर्नुपर्छ होइन, उल्टा उल्टा कुरा पनि गर्छन् है, तर त्यस्तो होइन। तर परमेश्वरको महिमाको लागि यहाँ सुसमाचारको कुरा, जागृतिका कुरा, परमेश्वरको वचनद्वारा निर्माण गर्ने कुरा हामीले यहाँ राखेका छौँ होइन। र यो कुरा अझै होस्। अनि तपाईँहरूको कोही आफन्तको त्यस्तो गएछ, त्यस्तो कोही एकदमै राम्रो वचन बाँड्ने छन् भने हामीलाई सिफारिस गरिदिनुहोस्, हामी उहाँलाई के अरे यहाँ स्थान दिन्छौँ। र हाम्रो यो चाहिँ जयमसी टिभीको यो अफिस हो, अस्थायी अफिस है, र यहाँ पनि हामी गर्छौँ, हाम्रो चर्चमा पनि गर्छौँ, अनि विभिन्न ठाउँमा पनि हामी पुग्छौँ। यो छ अवस्था। र अरू आज हाम्रो थुप्रै परमेश्वरका जनहरू केही आशिष केही कुरा भन्न मन लागेको छ भने अब यो मेरो यत्तिकै राख्छु। र यो ल भन्नुहोस् न।
अलिकति प्रश्न गर्न चाहन्छु तपाईँलाई। अहिले जयमसी टिभीले जो पाए त्यसैको भिडियो हाल्छ भनेर अहिले कतिको पत्रकारले पनि अलि कुराहरू राखिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
अब यसमा त यस्तो विशेष गरी हामीले चाहिँ पास्टर, अगुवा, विश्वासी अब त्यसमा कुनै किसिमको भेदभाव नगरी हामीले राखेकै हो।
तपाईँ सुधार्नुहुन्छ के गर्नुहुन्छ?
र प्लस अब कतिपय घटना अहिले क्रिस्चियनसित सम्बन्धित कुराको बारेमा कसैले क्रिस्चियनहरूलाई अप्ठ्यारो पार्यो भने उनीहरूको किन यस्तो गर्दैछ भनेर बुझ्नलाई हामीले हालेको हो, इन्फर्मेसन होस् भनेर होइन। तर हामीले जे पाए त्यही हालेर उ गर्ने त हाम्रो इच्छा होइन। तर सुसमाचार, जागृति, चङ्गाई, विश्वासीलाई बलियो बनाउने अनि साथसाथै जानकारी दिने अनि क्रिस्चियनको पक्षमा वकालत गर्ने भन्ने हो हाम्रो जयमसी टिभीको उद्देश्य होइन। तर अब कतिजनाले के भन्नाले अब भए नभएको कुरा हाल्यो भनेर भने जस्तो त मलाई लाग्दैन होइन।
हजुर।
म पनि मण्डलीको पास्टर हो, जे पाए त्यही हाल्न त मिल्दैन होइन।
अनि तपाईँले कतिसम्म हाल्नुहुन्छ?
त्यो चेक गर्छौँ
अब सेकुलर पनि हाल्नुहुन्छ कि कुन कुन तरिकाको चाहिँ हाल्नुहुन्छ?
होइन। हामी सेकुलर त प्राय हाल्दै हाल्दैनौँ, तर कसैले भनौँ न, जस्तो अस्ति ज्ञानेन्द्र शाहीले क्रिस्चियनको विरुद्धमा कुरा लाउँदाखेरि अनि के हो कसो हो भनेर हाम्रो क्रिस्चियनहरूको तर्फबाट के आउँछ भनेर भन्ने कुरा हामीले हालेका हौँ। त्यसै गरी यो एकजना अभिषेक जोशी भन्ने साथीले धेरै विरोध गर्थ्यो, किन विरोध गर्छ भनेर बुझ्नलाई हालेको होइन, उसको विरोध गर्नुको रहस्य के हो भनेर हालेको। तर पछि हाम्रा अगुवा गुरुबा गुरुआमाले सल्लाह दिनुभयो कि यो अभिषेकको भिडियो नहाल्नुहोस् है भनेर भनेपछि हामीले त्यसपछि हालेका छैनौँ, त्यही हो। तर कतिपय
कता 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 तपाईँ र अभिषेक मिलेर कता कता द्वन्द्व ल्याउला इसाईहरूको बिचमा भनेर कुनै कुरा चलिरहेछ।
होइन त्यस्तो त हुँदै होइन, द्वन्द्व ल्याउने कुरा हुँदैन।
हजुर।
तर अहिले अभिषेक जोशी जब जयमसी टिभीमा मैले के हो कसो भनेर बुझेपछि त्यति धेरै विरोध गर्न छोडेको छ है। नत्र पहिले फेसबुकमा बिहानै जाने बेलुकै आउने, अनि क्रिस्चियनहरूलाई भइ नभएको आरोप लगाउने काम भएको थियो भने अहिले त्यो घटेको छ नि। अनि द्वन्द्व आयो त झन् सजिलो पो भयो। अनि मैले अभिषेकलाई भने तपाईँ चाहिँ अब बरु हिन्दू धर्ममा सुधार गर्नुहोस्, पशुपतिमा विकासकोषतिर छिर्नुहोस्, क्रिस्चियनको विरोध गरेर के गर्नुहुन्छ भनेर मैले सम्झाएँ होइन। औ गुरुबा अब त्यही गर्नु पर्ला, तपाईँले राम्रो आइडिया दिनुभयो भन्दै थियो अस्ति। भनेपछि मैले द्वन्द्व ल्याउने कुरा होइन र हो कतिपय कुरा अभिषेकजीहरूले क्रिस्चियनको विरुद्धमा भइ नभएकै गरेका थिए, त्यो कुरालाई सुल्झाउनलाई मैले प्रयास गरेको हो त्यो चाहिँ।
हुन त अब तपाईँले सबैलाई अहिले सामान्य व्यक्तिहरूलाई पनि तपाईँले जीवन गवाईदेखि गीत सङ्गीत नै तपाईँले हाल्नु भएको छ युट्युबमा होइन।
हजुर,
कतिले मन पराउनु भएको छैन के, कति पत्रकारले पनि प्रश्न गरिरहेछ, जे पाए त्यही तपाईँले गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
अनि यस्तो छ त्यसमा त हाम्रो कतिपय क्रिस्चियन दाजुभाइहरू पत्रकारहरूको विशेष के धारणा हो भने विशेष गरी स्पेसल सेलिब्रिटी जस्तो मान्छेलाई मात्र बोल्न लाउनु पर्ने हो भन्ने उहाँहरूको धारणा हो होइन। मेरो भनाइ के हो भने यो न्युज भन्ने कुरा त्यो एउटा रोडमा बस्ने मान्छेले पनि केही कुरा भन्न चाहन्छ भने आउन सक्छ नि, र त्यो सेलिब्रिटी नै चाहन्छ भन्ने होइन नि। मिडियाको लागि त एकदमै नाम चलेको मान्छे वरिष्ठ पास्टर मात्र खोजियो भने कति छन् र यो देशमा वरिष्ठ पास्टर? 2-4 जना होलान्, अर्थात् 10-12 जना होलान्।
तपाईँको धारणा सबैले समेटेर लाने कोसिस गर्नुभएको छ, समेटेर।
सबैलाई समेट्ने मेरो धारणा हो। र यो त फेरि मेरो यो जयमसी टिभीबाट सुसमाचारको काम होस्, बलियो विश्वासी बलियो होस्, आशिष पाओस् अनि सबैलाई स्थान होस् भन्ने धारणा हो नि। तसर्थ अब त्यसमा स्पेसल स्पेसल मात्र खोज्यो भने त उनीहरूले उही ठाउँ समय नै दिँदैनन् नि, त्यो पनि समस्या छ।
ए
प्रभुले त बच्चालाई पनि ग्रहण गर्नु भएको छ नि। परमेश्वरको नजरमा त सबैजना बराबरी हो नि, कहाँ ठुलो र सानो।
तसर्थ जयमसी टिभीले कसैलाई काखा कसैलाई पाखा होइन, कोही बोल्न चाहन्छ भने
तर एउटा कुरा चाहिँ परमेश्वरलाई आदर मिलेको हुनुपर्छ।
मिल्ने कुरा हामी राख्ने हो। अब मैले भने कतिपय कुरा जानकारीको कुरा राख्दा चाहिँ अलिकति विवाद आयो, जस्तो मैले भनौँ न कि अभिषेक जोशीको कुरा
ठिक छ, तपाईँले गर्नुभएको सुरा सेवकाईको लागि हरेक सामाजिक सञ्जालमा यसरी नै गर्नुपर्छ। हाम्रो पनि यसरी नै समर्थ छ तपाईँसँग होइन। कतिपय मान्छेले चाहिँ कुरा काट्ने त्यसरी काटिरहेछ, ख्रिस्टको चाहिँ एउटा कदर गरेन भनेर कुरा पनि चलिरहेछ क्या।
होइन, कति यस्तो हो, कतिपय हाम्रा दाजुभाइ जो अन्य भाषा मन पराउँदैनन्, अगमबाणीको प्र्याक्टिस गर्दैनन्, दर्शन देख्ने कुरालाई उनीहरू मान्दैनन्, उनीहरूले विरोध गरे हो कि वास्तवमा विरोध गर्ने भनेको उनीहरू। अब यहाँ हामी त मण्डलीमा दान वरदानका कुरा चलाउँछौँ नि, चलाउने कुरालाई हामीले राखेको हो कि। अब जयमसी टिभी त अब कुनै एउटा मण्डलीको होइन नि, कुनै एउटा सम्प्रदायको भएको भए स्पेसल हुन्थ्यो, तर यहाँ त सबै सम्प्रदाय, सबै मण्डली, सबै पास्टर अगुवा समेट्ने हाम्रो चाहना भएको कारण त्यहाँ दान वरदानका कुरा पनि खुल्छन्, त्यहाँ क्रिस्चियन गिफ्टका कुरा पनि खुले, त्यहाँ थरी थरीका वचन पनि आउँछन् र हामीले झुटो शिक्षाको विरोध गरेका छौँ। जस्तो संसारभरि नाम चलेका झुटो शिक्षा छन्, उनीहरूको त खुलेरै विरोध गरेका छ, तर अरू च्यानलले त त्यति विरोध गरेको हामी देख्दैनौँ होइन। अब यो राम्रो कुराको प्रशंसा गर्न सकेनन् साथीहरूले। अब भनौँ न कतिपय कुरा हामीले जोड दिएको कुरा अर्थात् हामीले पाएका कुरा हामीले राखेको कन्टेन्टको चाहिँ विरोध गरेका छन्। अब त्यसमा के
अनि यो च्यानलबाट भनिदिनुहोस् न, तपाईँकै च्यानल अहिलेबाट यो भिडियो पनि जाँदैछु, तपाईँले जति पनि रिस गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, रिस गर्नेलाई हामी रिस गर्दैनौँ, प्रेम गर्छौँ र उनीहरूलाई नि के छ उनीहरूले भन्न खोजेको कुरा भने हामी भन्न उनीहरूलाई पनि यो ठाउँ दिन तयार छौँ होइन, बोलुन् उनीहरू पनि। तर उनीहरू फेसबुकतिर जयमसी टिभी यस्तो उस्तो भनेर कमेन्ट हान्ने, ल न तपाईँ बोलिदिनुहोस् जयमसी टिभीमा भन्दै हामी बोल्दैनौँ भन्ने, भनेपछि उनीहरू जयमसी टिभीको भलो चिताउने मान्छे त पक्कै होइन, होइन?
हजुर हजुर, कति मिडियाहरू चलिरहेछ तिनीहरूले त्यति वास्ता गरेको छैन। तपाईँले सामान्य मान्छेको पनि जीवन गवाई पनि हालेको छ, वचनहरूमा हाल्नु भएको छ, त्यसद्वारा पनि धेरै मानिसले आशिषित भएको छ होइन, त्यो भएको छ।
हो
तर कति मान्छेले चाहिँ नबुझेर हो कि के हो यो तरिकाले, अब तपाईँलाई डा गरेर हो कि यति कमाएर भनेर हो कि न, तपाईँलाई कति चाहिँ कमाउनुहुन्छ?
होइन होइन, अब यो चाहिँ कमाउने कुरा त केही छैन है। यो जयमसी टिभी मैले कमाउनलाई होइन, परमेश्वरको महिमा गर्नलाई, दाजुभाइलाई केही बोल्न चाहनेहरूले पनि बोल्न नपाएका कारण बोल्न सकुन् भनेर राखेको हो होइन।
हजुर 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 हजुर
तर अब ठिकै छ, हामी सबै दाजुभाइहरूलाई अब केही सल्लाह दिन्छन्, केही नराम्रै सोच्छन् भन्ने पनि हामी नराम्रो सोच्दैनौँ, उनीहरूलाई पनि प्रभुले आशिष दिउन्।
हजुर, तपाईँको धारणा अनुसार सबै राम्रै गर्ने चाहना पनि गर्नुभएको छ होइन, समेट्ने
हजुर, सबैलाई समेट्ने, सबैलाई स्थान दिने अनि यसमा कसैलाई पक्षपात नगर्ने, यहाँको मा निष्पक्ष व्यवहार गर्न खोजेको कि हामीले जयमसी टिभीले।
भनेपछि तपाईँ जसले घृणा गर्छ तपाईँलाई भनौँ न नराम्रो बोल्छ त्यो व्यक्तिलाई पनि तपाईँले यो समय दिनुहुन्छ।
उनीहरू पनि इन्टरभ्यू दिन चाहन्छन्, आशिष गवाई वचन बोल्छन् भने हामी स्थान दिन्छौँ जयमसी टिभीमा।
ए, तपाईँको सफलता रहेको होस् होइन।
धेरै सब्सक्राइब तपाईँको पुग्नु भएको छ। दुई वर्ष अन्दरमा तपाईँको राम्रो भ्यू गएको छ भनेर तपाईँले जानकारी दिनुभएको, त्यसको लागि पनि धन्यवाद हजुरलाई।
हुन्छ, जय मसीह।
जय मसीह।
ल अब